प्रजातन्त्र पार्टीबाट राजीनामाको ओहिरो आइरहेको छ। त्यो मात्रै होइन, अरू राजावादी राष्ट्रवादी पार्टी समूहहरू पनि यो हाम्रो पार्टीमा समावेश हुनको लागि लायक छन् र तयार भइरहेको छ। त्यो समाचार हामी कहाँ आएछ। हामी निकट भविष्यमा यो मलमास छ, राजाले 6 गते सन्देश दिएपछि पनि राजेन्द्र लिङ्गदेनले त मेरो फोन नउठाउने, मैले कमल दाईलाई फोन गरेको थिएँ चुनाव छोड्ने भनेर, तर मान्नु भएन। गणतन्त्र विरोधलाई आह्वान गर्न चाहन्छु, यो महान अभियानमा तपाईँहरूको साथ र सहयोग मिलोस्। दुर्गाजीलाई पनि म धन्यवाद भन्न चाहन्छु, यहाँसम्म उहाँले यो विचारलाई बोकेर ल्याइदिनु भयो। बोक्न पर्ने थियो राप्रपाले, राप्रपाले बोक्न सकेन। हाम्रो एजेन्डा यही थियो र पटक पटक होइन, गएको 35 वर्षबाट राप्रपाले जब जब मौका पायो तब तब यो एजेन्डालाई धराशायी गरेर व्यक्तिगत स्वार्थमा नेताहरू गए। त्यही कुरा बुझेर यो चुनावमा त अन्तिम स्थितिमा नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई खुइलाइदिएकै हो, नेतृत्वले नमानेकै हो। पटक पटक हामीले यो एजेन्डालाई स्थापित गरेर अगाडि बढ्नुपर्छ र सडक र सदनबाटै हामीले यो एजेन्डालाई स्थापित गर्नुपर्छ भन्ने मूल्य र मान्यता लिएर हामी अगाडि गएका थियौँ। सडकमा त हामीले तीन कुरेको त्यो आन्दोलन म सम्झिन्छु, बडा मुस्किलसित गाह्रोसित 2 दिन पहिले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिमा त्यो राजावादी राष्ट्रवादी सबै आन्दोलनमा सहभागी हुनुपर्छ भनेर हामीले निर्णय गरायौँ। त्यो 21 गतेको आन्दोलनमा, तीन कुरेको आन्दोलनमा पार्टीको नेतै आइदिएनन्, हामी सबै गएका थियौँ, पार्टीको अध्यक्षै आइदिएनन्। 15 गते, चैत 15 गतेको आन्दोलनमा, तीन कुरेको आन्दोलनमा नेतै आइदिएनन्। त्यहाँ राज्यले चाहिने भन्दा बढी अनावश्यक रूपले दमन गर्यो। एकजना व्यक्ति गोली लाग्यो बिते, 25 जनालाई घाइते भयो, गोली लाग्यो, एकजना पत्रकार बिते, एकजना पत्रकार हो, एकजना कार्यकर्ता र एकजना पत्रकार जले, अनि हामी 40-50 जनालाई समातेर हिरासतमा राख्यो। अर्को दिन त्यो सडकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन घोषणा गरेर काठमाडौँ बन्द, नेपाल बन्द गरे भए आन्दोलन सफल हुने सम्भावना थियो, जनता उत्तेजित भइसकेका थिए। त्यो कसरी हामीले थाहा पायौँ भने जेनजीको आन्दोलनमा त्यसको नतिजा आयो नि, मुखस भइरहेको थियो। यही कुरा पटक पटक मैले सदनमा पनि बारम्बार रिपिट गरेको हो, तर सदनमा पनि सांसदहरूले सुनेनन्। सुनामी आउन तयार छ, हामी मिलेर राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रलाई समावेश गरौँ र यो श्रेय सबै पार्टीले लिउँ, राप्रपाले मात्र लिन पर्दैन, सबैले लिउँ भन्दाखेरि पनि मानेनन्। नेताहरू हाँस्थे, सङ्ख्याको दममा एकजना प्रधानमन्त्री र एकजना भावी प्रधानमन्त्री खिसखिस हाँसे, नतिजा 24 गते आइहाल्यो नि जेनजीको आन्दोलनमा। मैले भन्न के खोजेको भने राष्ट्रिय प्रजातन्त्र पार्टी आफूले बोकेको एजेन्डामा अडिग भएन। गर्दा गर्दा जनताले पनि बुझ्यो कि यो देखाउने दाँत अर्कै हो, खाने दाँत अर्कै हो। त्यसकारण यो गएको चुनावमा मैले त भनेको थिएँ, कार्य सम्पादनको मिटिङमै भनेको थिएँ कि चुनावमा जान हुँदैन, हामी हरेक प्रकारले तयार छैनौँ, न हाम्रो व्यवस्था छ, न सङ्गठन बनेको छ, न जनता हाम्रो पक्षमा छ, न लहर हाम्रो पक्षमा छ। उल्टै नेताहरूले मलाई पनि चुनावमा जानुपर्छ भन्ने जबरजस्ती गरिरहेको थिए। म त लड्दैन, तपाईँहरू पनि नलड्नुहोस् र मेरो नोट अफ डिसेन्ट हुन्छ भनेर मैले त्यही भनेको थिएँ। तर साथीहरूले के भने भने तैँले नोट अफ डिसेन्ट लेखिस् भने लड्ने मान्छेहरू, लड्ने नेताहरूलाई निरुत्साहित हुन्छन्। र मलाई पनि लाग्यो साथीहरू मान्दैनन्, चुनाव लड्छन्, लडेर नतिजा के आउँछ मलाई थाहा थियो। र त्यो नतिजा आइसकेपछि धवल शमशेरले नोट अफ डिसेन्ट लेखेर चुनाव भाँडिदियो, बिगाडिदियो भन्ने भन्छन् भनेर मैले चुप लागेँ। यही कुरा दुर्गाजीले पनि आफ्नो भाषणहरूमा पनि नेताहरूलाई पनि भनेको भनेर मैले थाहा पाएँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी एक नम्बर पार्टी हुन्छु भनेर दम्म गरेर अगाडि बढेको थियो, त्यसको नतिजा आइहाल्यो। मित्रहरू, महाधिवेशन पनि नहुने, नेतृत्व परिवर्तन पनि नगर्ने, आउने दिनमा स्थानीय निकायसम्म हामी खुइलेर जाने स्थिति देखा पर्यो। त्यस क्रममा हाम्रो एजेन्डा स्थापित गर्नको लागि, हामीले बोकेको मूल्य र मान्यतालाई यथार्थमा परिणत गर्नको लागि हामीले पार्टी छोड्ने बाध्यता थियो। रहरले छोडे होइन, दुःखले। त्यो पार्टीलाई एक बनाएकै मैले पनि धेरै मेहनत गरेर हो। त्यस कारणले दुःख लागेर हामीले त्यहाँबाट र यो एजेन्डालाई मजबुत रूपले बोकिरहेको अर्को योद्धा हाम्रो दुर्गा प्रसाईसित हामीले सहकार्य गर्ने निर्णय गरेको छ। पार्टी बनाउने निर्णय गरेका छौँ, अभियान होइन। हामीले नेपाली धरतीमा एउटा मजबुत राष्ट्रवादी राजावादी शक्तिलाई खडा गर्ने योजनामा छौँ। पार्टी हुने हो, चुनाव लड्ने हो, चुनाव लडाउने हो र यो एजेन्डालाई स्थापित गर्नको लागि हामीले यो पार्टी बनाएको। कसैलाई दुविधा नहोस्, यो अभियान हुने छैन, यो कुनै लहर पनि हुने छैन, कसैको सोख पनि होइन। हामी सबै राजावादी राष्ट्रवादी शक्तिलाई बोकेर हामीले आफ्नो एजेन्डालाई अगाडि बढाउनको लागि हामीले आज यो जमर्को गरिरहेको छौँ। हाम्रो समूह र दुर्गाजीको अभियान पार्टी एकदमै मिलेर हामी अगाडि जाने हाम्रो निधो भएको छ। साथीहरू जति आउनु छन् देशभरिबाट, अहिले गर्नुहुन्न भन्ने एउटा कुराहरू आइरहेको छ। हामी त हिन्दुत्वमा विश्वास गर्ने पार्टी व्यक्ति भएको लागि ठिकै छ भनेको छौँ। आन्तरिक कुराहरू, पार्टीका संरचनाका कुराहरू, अरू सबै कुराहरू, नाम, झन्डा, अरू विभिन्न कुराहरू यो 8-10 दिनमा सबै हामी व्यवस्थापन गरेर हामी यो मलमास सिद्धिने बित्तिकै पार्टीको घोषणा गर्छौँ र नेपाली जनताको माझमा मजबुत रूपले हामी अगाडि जान्छौँ। आजको दिनमा म दुर्गाजीलाई र दुर्गाजीसितको सबै समूहलाई के भन्न चाहन्छु भने तपाईँहरू निर्धक्क हुनुहोस्। मैले कसैलाई धोका दिने मान्छे पनि होइन, आफूले जे बोल्छु त्यही गर्छु, सकेसम्म बोल्दैन, बोलेपछि पुऱ्याउँछु र कुनै बेला सकिन्न भने तपाईँलाई बोलाएर म भन्छु यो कारणले अप्ठ्यारो पर्यो भनेर, तर धोका दिने काम हामीबाट हुँदैन। अहिलेसम्म मेरो इतिहासमा कसैलाई झुट बोल्ने, धोका दिएर यस्तो गर्ने मेरो इतिहासै छैन र मलाई विश्वास छ कि हामीहरू यो शक्ति दुईटा मिलेपछि हामी एक आपसमा एकदमै गरेर हृदय साथै मिलेर र यसमा हामीलाई भाँड्ने पनि तमाम शक्तिहरू आउलान्, कुराहरू बिचमा गर्लान्, तर अडिग भएर हामीहरू हाम्रो दुइटै टिम एउटा राम्रोसित सहकार्य गरेर एउटा मजबुत शक्ति बनाउँछौँ भनेर, मजबुत पार्टी बनाउँछौँ भनेर म विश्वासका साथ पुनः मिडियालाई र उपस्थित दुर्गाजी लगायत सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र नेपाली जनतालाई अब तपाईँहरू प्रतीक्षा गर्नुहोस्। हामी एउटा मजबुत पार्टी लिएर तपाईँको माझमा आइरहेका छौँ। तपाईँको देशमा बस्ने नेपाली र विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई मेरो अनुरोध के छ भने साथ दिनुहोस्। यो देशमा संवैधानिक राजतन्त्र, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र सुशासन कायम गर्नको लागि यो पार्टी बन्दैछ। तपाईँहरूलाई धोका हुने छैन। तपाईँहरूको चाहनाहरू हामी अधिकांश पुरा गरेर यो राष्ट्रलाई एउटा समृद्ध राष्ट्र बनाउने कल्पना लिएको छौँ। यी सबै कुरा त सबै पार्टीले भन्दै आएका छन्, तर अलिकति फरक अरू पार्टीभन्दा के हो भने हामी दुइटै समूहले यो राष्ट्रमा राजासहितको प्रजातन्त्र र किराँत बुद्ध धर्मवालीहरूलाई समेटेर सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर्नुपर्छ भनेर यो कुरा दुइटै पक्षले बोल्दै आएको हो। राष्ट्रलाई यो कुराहरू नभइकन नहुने स्थिति छ। नेपाली जनता आत्तिएको छन्, आक्रोशित छन् कि हाम्रो राज संस्था र हिन्दू अधिराज्य जुन कायम थियो त्यो हटाए, किन हटाए यी नेताहरूले? जबकि जनआन्दोलन 1 र जनआन्दोलन 2 मा दुइटैमा यो मागै थिएन। 81 यो कुराहरू कसरी आयो? र त्यो बेला माओवादीको खौफ, डर र आन्दोलनबाट निस्केको शान्तिलाई भङ्ग नहोस् भनेर नेपाली जनता बोलेनन्। त्यसमाथि पनि हामी हिन्दूहरू अलिकति सहनशील हुन्छौँ, अहिंसा प्रेमी हुन्छौँ। यही कुरा अरू धर्मावलीको देशमा भए नेताहरूलाई रुखमा झन्डाइदिन्थ्यो होला, खम्बामा लड्काइदिन्थ्यो होला, तर हामी त्यो बेला बोल्न सकेनौँ, सडकमा आउन सकेनौँ। तर त्यसको मतलब होइन कि हामीहरूले यो कुरालाई स्वीकारेका छौँ। सबै नेपालीको बिचमा, मनको बिचमा यो दुइटै कुरालाई स्थापित गर्नको लागि अठोट हामीले गरेको छौँ। अब यो दुईटा समूह मिलिसकेपछि यतिले मात्रै पुग्दैन। हामीले भन्दै आएको कुरा हो, सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी सबैलाई ठुलो छाती खोलेर एउटा प्लेटफर्ममा उभ्याउनु पर्छ। अनि बल्ल यो देशमा हामीले बोकेको मूल्य मान्यतालाई हामीले यथार्थमा परिणत गर्न सक्ने सम्भावनाका ढोकाहरू खुल्छन्। एक्लै हामीले सक्दैनौँ। त्यसकारणले आज सुरुवात हो, यो सिलसिला जारी हुन्छ, अगाडि बढिरहन्छ। र यो मिडिया मार्फत म सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी दुर्गा प्रसाईज्यू, हाम्रा पार्टीका विभिन्न नेतागण, दुर्गाजीका पार्टीका विभिन्न नेतागण, प्रेसका मित्रहरू, उपस्थित सबैलाई मेरो नमन। आज हामी यो ऐतिहासिक कार्य गर्न यहाँ उभिरहेको छौँ। दुर्गाजीको समूह पार्टी अभियान र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट छुट्टिएर आएका नेताहरूको बिचमा एउटा समझदारी पत्रमा हामी दस्तखत गर्न लागेका छौँ। यो समझदारी किन गर्नु पर्यो र हामी के को लागि गरिरहेको छौँ भन्ने कुरा म अलिकति प्रश्न पार्न चाहन्छु। आज देशमा बेथितिको बिचमा यो दुईटा शक्ति किन मिल्न लागिरहेको छ? हामीले दुईटै शक्तिले बोकेको सिद्धान्त र मूल्य र मान्यता एउटै हो। निमुखा जनताहरूलाई उकास्ने, पीडितहरूलाई राहत दिने, भ्रष्टाचार निर्मूल गर्ने।
जो उसले बालनले भनेपछि त्यहाँको उनीहरूको एसएसबी सीमा सुरक्षा बल त्यहाँ अब हुलका हुल आए, त्यहाँ चाहिँ अविरोध गरे, यतातिर चाहिँ ठाउँ ठाउँमा छ। त्यसकारण जुन कब्जा गर्ने भन्ने कुरा छ त्यो गलत कुरा हो। यो चाहिँ अब यो हर्कराज राईले भने यो हुतिहारा काम नलाग्ने हुतिहारा चाहिँ प्रधानमन्त्री भने, एकजनाले भने यो चाहिँ इतिहासकै गद्दार प्रधानमन्त्री हो भने, अर्कोले चाहिँ यो भारतीय दलाल हो, भारतकै गर्छ भने। र अर्को कुरा नेपालको मा के हुनुपर्छ भन्दा कम्तीमा 10 वर्ष 10 पुस्ता यहाँ चाहिँ बसोबास गरेको त्यसलाई आदिवासी भनिन्छ। 10 पुस्ता, 10 पुस्तासम्म अब बसोबास नगरेको त्यो जहाँबाट आयो त्यतैको हुन्छ। अब बालनको प्रश्न चिन्ह के उठ्यो भन्दा यिनको चाहिँ दिदी इन्डियामा बिहा गरेको छ, यिनको आमा इन्डियाबाट आएकी र यिनको मावली इन्डिया पर्छ र मावलीलाई गुण लाउनको लागि अनि नेपालले पनि इन्डियाको धेरै ठाउँमा धेरै भनेर प्रयोग गरेको छ, धेरै ठाउँमा अनि चाहिँ नेपालले इन्डियाको भूमि मिचिया छ भनेको छ। त्यो इन्डियालाई
भनेपछि आफ्नो चेलीबेटीलाई देश दाइजो दिन खोज्यो, दाइजो दिन खोजेको हो।
इन्डिभिजुअल गरेर त्यस भएर यहाँ के सन्दर्भ देखिन्छ भन्दा मधेसमा बसोबास गर्ने आदिवासी छन्, दशौँ पुस्तादेखि यहाँ बसिरहेका तिनीहरूलाई नेपालप्रति उनीहरू प्रतिबद्ध छन् र उनीहरूले चाहिँ नेपालमा राजा आवश्यक छ, राजा एकताको प्रतीक हो भन्छन्।
हो,
र त्यो बिचमा अहिले हालै चाहिँ नागरिकता लिएकाहरू 2-3 पुस्ता अगाडि आएका नेपाली ल्याएकाहरू उनीहरूले चाहिँ हिन्दू राष्ट्र मात्रै हुनुपर्छ, यहाँ चाहिँ राजा चाहिन्न पनि भन्छन्, त्यो कुरा छ। त्यसकारण अहिले यहाँ कुरा के आयो भन्दा मधेसका चाहिँ त्यो आदिवासी नभएका तिनीहरूलाई चाहिँ नेपालको प्रधानमन्त्री पनि बनाउनुहुन्न, गृहमन्त्री पनि बनाउनुहुन्न, देशको लागि चाहिँ घातक हुन्छ भन्ने कुरो यो देखायो। अहिले यो कुराले घटनाले देखायो।
भनेपछि बालेन शाह आदिवासी हुन्?
आदिवासीमा परेनन् यिनीहरू चाहिँ त्यो 10 पुस्ता यिनको पिँढी यहाँ नेपालमा चाहिँ यो भएको छैन।
छैन।
अब जस्तै त्यहाँ हृदय त्रिपाठी, म केही उदाहरण दिन्छु, हृदय त्रिपाठी भए, राजेन्द्र महतो भए, अनि सरिता गिरी भए, अब यस्तै यस्तै चाहिँ व्यक्तिहरू छन् तुरुन्तै उहाँबाट आएर अनि चाहिँ नेपालकोमा चाहिँ यहाँ अब चाहिँ यो झा उपराष्ट्रपति पनि भए, यस्तै यस्तै छन्। त्यसकारण उनीहरूको प्रतिबद्धता, उनको निष्ठा यो देशप्रति रहँदैन, उनीहरूको निष्ठा चाहिँ कता कता अन्तै रहेको हुन्छ, विदेशतिरै रहेको हुन्छ, त्यसकारण त्यस्तो छ। र अर्को कुरा अब इन्डियाले भन्दैछ एक छोटा सा देश है, गरिब देश है, अगर हम लोग एक हप्ता अन्न पानी बन्द कर दें तो यो भूखों मर जाएगा नेपाल भनेर उसले भन्दैछ भने अब उसले त्यसरी चाहिँ निरीह हामीलाई बनाउँछ भने हामीले चाहिँ त्यो आफूलाई कहाँ कुन ठाउँमा चाहिँ सीमा मेच्यौँ, त्यो चाहिँ त्यो एकदमै गद्दारी कुरा हुने नि। यो गद्दार चाहिँ यिनीहरू
भनेपछि यो अपुष्ट हो।
अपुष्ट होइन, त्यो तपाईँले सबैले जाने पुष्ट र अपुष्टको कुरा छैन कि त्यो नहुने चाहिँ उटपटाङ कुरा गरिराखेको छ, इन्डियालाई खुसी पार्न कुरा गरिराखेको छ, आफू दादागिरी भन्ने कुरा गरिराखेको छ। यो कुरामा चाहिँ नजाउँ। त्यस भएर यो चाहिँ गद्दारी गरे बापत यो तुरुन्तै सत्तामा बस्ने अधिकारी छैन। यदि नैतिकता मान्ने हो भने नैतिकहीन प्रधानमन्त्री चाहिँ सत्तामा एकछिन बस्नुहुन्न, आजै राजीनामा दिनुपर्छ। र यो देश हामी चाहिँ राष्ट्रवादीहरू, देशभक्त स्वाभिमानी राष्ट्रवादीहरूले चाहिँ यो मुलुक चलाउनुपर्छ। यो चाहिँ यो एकछिन पनि बस्नुहुन्न। अनि चाहिँ माफी मागेर पनि माफी माग्ने कुरा हुन्न। यसले त चाहिँ विश्व रेकर्डमा भइसक्यो। आफ्नै देशको प्रधानमन्त्रीले अब छिमेकीको चाहिँ सीमा मिचेछ, अतिक्रमण गरेको छ भन्ने कुरा तपाईँको चाहिँ अति चाहिँ धेरै गम्भीर, धेरै संवेदनशील चाहिँ यो देशद्रोह, राष्ट्रघातको कुरा हो। यो राष्ट्रघात गर्ने व्यक्ति अझ चाहिँ त्यो कार्यकारी चाहिँ प्रमुख भएर त्यहाँ चाहिँ सत्तामा बसिराख्न मिल्छ? तपाईँलाई सोधेँ मैले, तपाईँ भन्नुहोस् के हो, मिल्छ कि मिल्दैन भन्नुहोस्, उत्तर दिनुहोस् मलाई।
भोलि साँच्चीकै नेपालीले भारतको भूमि मिचेको भए तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूसँग प्रमाण के छ त्यस्तो?
कहाँबाट मिच्यो भने त्यो कल्पना गर्ने कुरा होइन।
भारतले मात्र मिचेको छ, नेपालले मिचेकै छैन भन्ने प्रमाण तपाईँ ठोकुवा गरेर भन्दै हुनुहुन्छ क्या?
त नेपालले कहाँबाट मिच्यो त? ऊ त शक्तिशाली छ, ऊ त शक्तिशाली मिच्यो भने हाम्रो तपाईँको नेपाली सेना त्यहाँ छ। नेपाली सेना अहिले खुम्चेको अवस्था छ। नेपाली सेना इन्डियाको मानार्थ सेना हो। त्यो इन्डियाको मानार्थ सेना कसरी चाहिँ त्यो इन्डियाकै चाहिँ भूमि मिच्छ? अब उसले शक्ति दमखम आफ्नो सैन्य शक्तिको बलमा, जनसङ्ख्याको बलमा, भौगोलिक चाहिँ बलमा अब उसो के अरे नरेन्द्र मोदीले बिना हात हतियार कुनै युद्ध नगरिकनै नेपाललाई अखण्ड इन्डियामा गाभ्छौँ भन्नसम्म भ्याएको सन्दर्भमा अनि नेपालले कहाँ चाहिँ मिच्यो त? इन्डियाले 2007 सालपछि नेपालको उत्तरी सीमामा 18वटा नाका राख्यो, सैनिक नाका राख्यो, ती चाहिँ सैनिक चौकी राख्यो। त्यसपछि राजा महेन्द्रकै पालामा कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको अवस्थामा 17वटा खाली गर्यो इन्डियाले। त्यो चाहिँ एउटा सामरिक महत्त्वको छ, रणनीतिक हिसाबले चाहिँ हामीलाई यो अहिले चिनसँग द्वन्द्व छ अनि चाहिँ लडाइँ छ, त्यस कारण हामीलाई यो अहिले अब पछि खाली गरौँला भन्ने भएपछि चाहिँ राजा महेन्द्रले पनि विश्वास गरे, ठिक छ भन्ने कुरा गरे, सहयोग गरेकै हो। अहिले सहयोग गर्दै गर्दा जसले सहयोग गरेको छ त्यसैले सिद्धाउने चाहिँ खेल छ। त्यस कारण तपाईँहरू भ्रममा नपर्नुहोस् अनि चाहिँ साँच्चै हो कि पनि नभन्नुहोस्। त्यस कारण यो गलत कुरा पछि लागेको भने अब चाहिँ अब कौवाले कान लयो भन्दैमा चाहिँ कौवा पछि दगुर्ने कि आफ्नो कान समात्ने?
सामाजिक सञ्जालमा भिडियोहरू छ्यापछ्याप्ती छन् अहिले पछिल्लो समय। उहाँहरूले नै भनेको छ, जो सीमाको छेउछाउमा बस्ने नेपाली नागरिकहरूले नै भनेको छ यो भारतको भूमि हो भन्नुभएको छ।
त्यो खेतीपाती गर्दाखेरि सामान्य त्यो छेउछाउमा बस्दाखेरि त्यहाँ सैन्य सेना राखेका छन्, कुन चाहिँ नागरिकको हैसियत छ कि सेना राखेको छ कसैले? तपाईँले बुझ्नै भएन कि सेना राखेर हात हतियार सहित कब्जा गरेकोलाई कब्जा भनिन्छ। अब किसानले चाहिँ बर्डर खुला बर्डर छ, खुला सिमानामा चाहिँ खेतीपाती गर्दाखेरि यताउता भयो, त्यो त चाहिँ सामान्य कुरा हो नि त। त्यो कुरालाई पनि त्यो भन्ने हो। तपाईँको चाहिँ छैन, सोच छैन, विवेक छैन।
अब प्रधानमन्त्रीले त भने, तपाईँहरू कि प्रधानमन्त्री नै मान्दैन भन्नु पर्यो तपाईँहरूले,
होइन, त्यही होइन, यत्र बेर यही कुरो उटपटाङ कुरो नचाहिने कुरा पछाडि किन किन यही खेदो खनिराख्नु भएको छ भन्नुहोस् न। यो कुरा त मैले जब त्यहीँ सिधै त्यो कुरा। अर्को प्रश्न सोध्नुहोस्।
भनेपछि यो कुरा सकिएको हो। साँच्चीकै नेपालले भारतको भूमि मिचेकै हो।
धिक्कार छ तपाईँलाई यो प्रश्न गर्नुभएको छ। हामी चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादीलाई उटपटाङ कुराको मैले जवाब दिइसकेँ, फेरि उही उही कुरा दोहोऱ्याउनु छ, तपाईँलाई पनि धिक्कार छ। किन धिक्कार छ भन्दाखेरि हुँदै नहुने कुरालाई बार बार किन सोध्नु परेको छ? हुँदै नहुने कुरा हो, उटपटाङ कुरा हो, सम्भव यो असम्भव कुरा हो।
अब के गर्दा हुन्छ? अब त अहिले प्रधानमन्त्री जसरी सदनमा अस्ति एकै दिन आउनुभयो होइन, प्रतिपक्षले निरन्तर विरोध जनाउँदा जवाब दिने एक दिन आउनुभयो, उहाँले त सदनमा रैला मचाइदिनु भयो। अब अहिले सभामुखले सदनलाई एक हप्ताको लागि स्थगित गरिदिनु भएको छ।
तपाईँले अहिले
हिजो पेलेर सदन चलाउन खोज्दा प्रतिपक्षले त्यहाँ नाराबाजी गरे, देख्नुभयो तपाईँले त्यहाँ?
यता सुन्नुहोस्, तपाईँको जनताको पैसा लागेको छ, हामी चाहिँ जनताको पैसा खाँदैनौँ, आफ्नो खाएर जनताको सेवा गर्छौँ भन्ने चाहिँ त्यस्तो संसद त होइन नि त।
हो हो।
त्यहाँ त चाहिँ उनीहरूलाई 1-1.5 लाख रुपियाँ चाहिँ महिनाको चाहिँ पैसा खाने, अनि चाहिँ गाडीको सुविधा छ, घर भाडाको सुविधा छ, सञ्चारको सुविधा छ, आदि इत्यादि छ, त्यति खर्चिलो महँगो छ संसद। अनि जनताको पैसा खाने, अनि त्यहाँ चाहिँ अब जनताको भावना र चाहना अनुसार राज्य सञ्चालन नगर्ने भएको कारण विपक्षीहरूले त्यस्तो गैर जिम्मेदार चाहिँ त्यो कुरा संसदमा उभिएर गैर जिम्मेदार कुरा गर्ने प्रधानमन्त्रीले तुरुन्त राजीनामा दिनुपर्छ। त्यो त ठिक कुरा त हो नि, ठिक कुरा हो कि होइन?
भनेपछि राजीनामा दिनुपर्छ।
मैले तपाईँलाई राजीनामा तुरुन्तै दिनुपर्छ, एकछिन पनि बस्ने अधिकार छैन। नैतिकहीन कुरा भइसक्यो, यो राष्ट्रद्रोह देशद्रोहको कुरा भइसक्यो, गद्दारी भइसक्यो, देशप्रति गद्दार चाहिँ काम गरिसके।
कसले हटाउने भने के बहुमतको सरकार हो, लगभग लगभग 2/3 सरकार हो।
अब 2/3 तपाईँले आफ्नो चाहिँ ठाउँमा लगेर राख्नु, 2/3 सरकार चाहिँ पहिले चाहिँ 2017 सालमा नेपाली काङ्ग्रेसको पनि थियो, विश्वेश्वर प्रसाद कोइराला 2/3कै सरकार थिए। अनि पछाडि चाहिँ माओवादी र एमालेको पनि चाहिँ 2/3को सरकार थियो। अनि अहिले चाहिँ त्यहाँ काङ्ग्रेस र एमालेको पनि 2/3 सरकार थियो, त्यो पनि गयो। अहिले पनि यो जान्छ, यसमा चाहिँ छैन। त्यो 2/3 2/3 भन्नु, 2/3 फेरि यिनीहरूले आफै पनि गरेको होइन, यो त अब चाहिँ सेनाले चाहिँ त्यो बक्स साटफेर गरेर 2/3 पुऱ्याइदिएको व्यवस्था हो यो। त्यस कारण यो चाहिँ 2/3को कुरा नगर्नुहोस्, बालेन यस्तो छ उस्तो छ, त्यो अब एक चरण थियो, आए सत्तामा, भुइँमा आयो गए सिद्धियो। अब यिनीहरू जसरी आए त्यसरी चाहिँ जानै पर्छ, त्यसको अरू विकल्प छैन। अनि अर्को कुरा यहाँ चाहिँ यो जुन हाम्रो अहिले बजेट चाहिँ भयो, अधिवेशन भयो, त्यहाँ चाहिँ छ, त्यहाँनिर चाहिँ नेपाललाई झन् गरिब बनाउने।
अधिवेशन हो।
नेपाल त त्यसै गरिब छँदैछ, अन्तर्राष्ट्रिय मुद्रा कोषले एसियाकै गरिब त भनिसकेको छ। अब यहाँ बेरोजगारी उत्पात छ, यहाँ चाहिँ रोजगार नभएर नेपालीहरू आफ्नो नागरिकता र स्वाभिमान बेच्दै संसारभरि भौतारिरहेको अवस्था छ। यिनीहरूले गर्नुपर्थ्यो के भन्दा उत्पादन र रोजगार सँगै लिएर जानु पर्थ्यो, त्यसमा केही पनि छैन। उत्पादनको लागि 6743 वडा छ, प्रत्येक वडामा चाहिँ लघु उद्योग चाहिँ त्यहाँ स्थापना गर्ने। लघु उद्योग गरेपछि कम्तीमा वडै पछि चाहिँ 100 जनालाई रोजगारी मिले पनि चाहिँ 6-7 लाखले तुरुन्तै रोजगार पाउँथे। र अर्को कुरा रोजगारीको लागि यहाँ चाहिँ हाम्रो नेपाली सेना छ, नेपाली सेनामा यो अनुपयुक्त छ। नेपाली सेनाकै कमजोर सैन्य शक्ति भएकै कारण अनि चाहिँ इन्डियाले हेपिराखेको छ। नत्र चाहिँ यो अहिले 2019 सालदेखि आजभन्दा 64 वर्ष अघिदेखि विदेशीको चाहिँ बैरीको सेना नेपाली भूमिमा छ। यत्रो वर्षसम्म हामी हेरेर बसेका छौँ। त्यो चाहिँ हाम्रो भूमिमाथि उसले आक्रमण गरेको छ, हाकाहाकी आक्रमण गरेको छ। तपाईँ नेपाली भएर हेरिएर बस्नु भएको छ। त्यो चाहिँ तपाईँले चाहिँ त्यो सेना हटाउनु, यहाँका अहिलेका जति पनि चाहिँ पदाधिकारीहरू छन्, शासकहरू छन्, नेताहरू छन्, ती सबैले खुलेर तिमी पहिले हाम्रो चाहिँ सीमाबाट, हाम्रो चाहिँ भूमिबाट, नेपाली भूमिबाट तिम्रो सेना फिर्ता गर, त्यसपछि मात्रै तिमीहरूसँग वार्ता गर्छौ भन्न सकिया खै त? त्यो राष्ट्रवादी देशभक्त स्वाभिमानी राष्ट्रवादीले त्यो भन्नु पर्थ्यो नि। विदेशीले आक्रमण गरेको गरेछ, अनि सीमा विवाद चाहिँ लथालिङ्गै छ, अनि चाहिँ त्यो पनि गर्न नसक्ने। अहिले त्यहाँ रवि लामिछानेको अहिले इन्डिया भ्रमण छ, त्यति बेला चाहिँ तिमीहरूले पहिले चाहिँ यो चाहिँ यो जुन तिमीहरूको सेना छ, नेपाली भूमिमाथि इन्डियन सेना छ, त्यो अब 64 वर्ष अघिदेखि कब्जा गरेर राखेको छ, पहिले त्यो सेना फिर्ता गर, त्यसपछि बल्ल हामी कुरा गर्छौँ, वार्ता गर्छौँ, जे जे गर्छौँ त्यो हामी पछि गर्छौँ, पहिले तिमीहरूको आक्रमण जुन छ त्यसलाई चाहिँ त्यो सेना फिर्ता गर भन्न सके कसैले? त्यस्ता गैर जिम्मेदार व्यक्तिहरू, त्यस्ता राष्ट्रघाती व्यक्तिहरू सत्तामा पुग्छन् अनि देश कसरी जोगिन्छ? देशको सार्वभौम सत्ता, स्वाधीनता, राष्ट्रियता, अखण्डताको संरक्षण गर्ने नेपालीको काम हो कि होइन? नेपालको संरक्षण गर्ने त्यस्तो भएको हुनाले त्यो चाहिँ छ।
ए सर,
अर्को कुरा यो चाहिँ देशभक्त स्वाभिमान राष्ट्रवादी गर्दाखेरि यस्ता उटपटाङ कुरा गरेर अब अहिले के गर्यो, त्यो चाहिँ यो नेपालले इन्डियाको भूमि मिच्यो भन्दाखेरि सुस्तामा चाहिँ हरार चाहिँ विदेशी चाहिँ प्रहरी आएछ।
नेपाली सेना के अरे भारतीय सेनाहरू आइसके त्यहाँ
आइसके त तपाईँले त तपाईँको मुखबाट आयो। अब एउटा व्यक्तिले त्यसो भयो भने भोलि चाहिँ हाम्रो चाहिँ अब सप्तरी, सिराहा, धनुषा अनि चाहिँ अब धनुषा, महोत्तरी अनि चाहिँ यो सर्लाही, रौतहट, बारा, पर्सा यो 8 जिल्ला छ, त्यो पनि हाम्रो भूमि हो भनेर चाहिँ सर्र आएर चाहिँ अब यहाँ 1 लाख जति फौज ल्याएर त्यो कब्जा गर्यो भने के हुन्छ?
रौतहट,
त्यसको प्रतिफल के हुन्छ? यसको दुष्परिणाम के हुन्छ? त्यस्तो गैर जिम्मेदार कुरा गर्ने हो। अब यो नेपालै मेरो हो, अब उसले कब्जा गरेको छ, नेपालै मेरो हो भनेर काठमाडौँमा चाहिँ हवाई जहाजमा पनि दनादन चाहिँ फौज उतार्यो भने के हुन्छ? अब यो
उहाँलाई त अहिले राष्ट्रवादी नेता मानिरहेको छन् बालेन शाहलाई, आम नेपाली जनताहरूले मानिरहेको छन्।
होइन, तपाईँ आफै तपाईँ एउटा पत्रकार,
विगतका प्रधानमन्त्रीले ल्याउन नसकेको कुरा अहिलेको प्रधानमन्त्रीले ल्यायो भनिरहेको छन्।
तपाईँ एउटा विवेकशील एउटा पत्रकार हुनुहुन्छ, तपाईँले त्यो हिसाबले चाहिँ नेपालले इन्डियाको भूमि मिच्यो छ भन्दै गर्दा उनीहरूले चाहिँ सुस्तामा चाहिँ आक्रमण गरी भाग्यो भने तपाईँले चाहिँ यो हाम्रो जति पनि सीमाको चाहिँ त्यो राजमार्ग छ, राजमार्ग दक्षिण हाम्रो चाहिँ सुरक्षा क्षेत्रभित्र पर्छ, सबै हाम्रो हो भनेर दावा गरेर रातोमा रात चाहिँ फौज आएर त्यहाँ कब्जा गऱ्यो भने के हुन्छ? के हुन्छ भन्नुहोस्? सोध्नु भएको छ तपाईँको छ, यसमा छ कोही बुद्धि पुर्याउनु भएको छ?
खै त तपाईँहरू आन्दोलनमा किन उत्रिनु भएको, सरकारलाई किन झकझगाउन नसक्नु भएको भने के?
तपाईँ पत्रकार, तपाईँले अवरोध गर्नु भएको छ हो। यिनीहरू
तपाईँहरू मिडियामा आएर कराउने तर सरकारलाई झकझगाउन नसक्ने, सरकारलाई ध्यान आकर्षण गराउन नसक्ने,
सदनमा त्यत्रो हङ्गामा भएपछि 7 दिन स्थगित भएको छ। अनि अहिले यहाँ सडकभरि जताततै मेची महाकाली सब नेपालीहरू आन्दोलनमा छन्। तपाईँको आँखाले देख्दैन नि त्यहाँ आन्दोलन भएको, तपाईँलाई कुनै रिपोर्टिङ छैन।
खै त तपाईँहरू आन्दोलनमा उत्रेको
तपाईँ हामी सबै नेपाली हौँ के? नेपालीमा चाहिँ देश जोगाउने हिसाबमा चाहिँ एउटा जगतबहादुर थापाले करायो भन्दैमा जगतबहादुर थापा गए आन्दोलन, यहाँ सबै कुरा छ। त्यस भएर अहिले यहाँ हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका चाहिँ दुर्गा प्रसाईको नेतृत्वमा यहाँ त्यो पनि भइराखेको छ। अस्ति हामी चाहिँ यो रामराज्य परिषद अनि दुर्गा प्रसाईको चाहिँ अभियान हामी सबै एक भएर जाउँ भनेर तपाईँले चाहिँ त्यहाँ देख्नुभयो, हामी चाहिँ त्यहाँ संयुक्त कार्यक्रम गऱ्यौँ।
हो।
र अहिले यहाँ फेरि के अलिकति फरक के छ भन्दा यहाँ अहिले राजा पनि यस्तो अवस्थामा मौन बस्नुहुन्न। यहाँ देशै सिद्धिन लाग्यो, अब उटपटाङ उटपटाङ मान्छेहरू नेतृत्वमा छन्, त्यसैलाई चाहिँ समर्थन गरे जस्तो चाहिँ राजाले गर्नुहुन्न। राजाले अब यो बहुदलीय संसदीय व्यवस्था ठिक छैन, अब यसको सट्टामा राम राज्य व्यवस्था चाहिँ लागू गरौँ भनेर राजा महेन्द्रले जसरी 17 सालमा चाहिँ साहस गरेर हिम्मत गरेर अनि चाहिँ 2/3 बहुमत भएको काङ्ग्रेसको सरकारलाई अपदस्थ गरेर चाहिँ निर्दलीय पञ्चायती व्यवस्था लागू गर्नुभएको थियो। त्यस्तै किसिमले सत्ताको विकल्प सत्तै हुन्छ, एउटा व्यवस्थाको विकल्प व्यवस्थै हुन्छ। अहिलेको बहुदलीय संसदीय व्यवस्था यो कचेङ्गोलयुक्त छ, भ्रष्ट छ, अति खर्चिलो छ। यो अहिलेको बहुदलीय व्यवस्था भनेको जातपातमा आधारित, भ्रष्टाचारमा आधारित, भागबण्डामा आधारित, आरक्षणमा आधारित अनि चाहिँ यो समावेशी, समानुपातिक, जातीय तुष्टिकरण, धर्मनिष्ठा, सङ्घीयता र गणतन्त्र जस्ता विवादित विषयहरूमा आधारित छ। त्यसकारण यो व्यवस्था, यो जुन 72 सालको संविधान पनि असफल भएको छ, यसले अङ्गीकार गरेको बहुदलीय संसदीय व्यवस्था भएको छ। दलहरूले पनि मुलुक चलाउन सकेनन्। यो चुनावले के गर्यो, दलहरू सबैलाई बढाएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि देखिया छ। यो अहिलेको यी विविध कारणले यो पनि असफल भयो, यो पनि सिद्धिया छ। त्यसकारण हामी के अनुरोध गर्छौँ भन्दा नेपालका सम्पूर्ण देशभक्त स्वाभिमानी राष्ट्रवादीहरूलाई यदि देशको नेपालको माया छ भने अब तपाईँका यो दलहरूमा नलागेर दलहरू परित्याग गरेर सबै चाहिँ यो चाहिँ काङ्ग्रेस छ, एमाले छ, राप्रपा छ अथवा चाहिँ नेकपा छ, जो जो चाहिँ दलहरू छन्, राष्ट्रिय स्वतन्त्र पार्टी नै छ, यो दलीय व्यवस्था नेपालमा चाहिँ असफल भएको छ। यसले चाहिँ मुलुकलाई चाहिँ तहस नहस गर्छ, टुक्रा टुक्रा गर्छ, यसको नेपालको अस्तित्व चाहिँ अस्तित्वमै प्रश्न चिन्ह लागेको छ। त्यसकारण यो चाहिँ यो बहुदलीय संसदीय व्यवस्था हटाउने र चाहिँ वैदिक वैज्ञानिक राम राज्य व्यवस्थामा सबै लागौँ, तब मात्र नेपालमा शान्ति समृद्धि र स्थायित्व हुन्छ भन्ने अनुरोध छ।
तपाईँले दलहरूलाई हटाउनुपर्छ भन्नुभयो, तपाईँहरूले खोलेका दलहरू मात्र ठिक, अरू पुराना दलहरू पनि ठिक भन्न मिल्छ यसरी? तपाईँ हिजोमा अस्ति मात्र दुर्गा प्रसाईको त्यत्रो पत्रकार सम्मेलनमा सँगै मिलेर जाउँ भनेर तपाईँ उहाँ उपस्थित हुनुभयो, तपाईँ आफैले भन्नुभयो होइन, दुर्गा प्रसाई त अब नयाँ दल खोल्दै हुनुहुन्छ, राप्रपाबाट टुक्रिएका साथीहरू उहाँहरूसँग मिल्दै हुनुहुन्छ, तपाईँहरूले गर्दा सबै चिज राम्रो, अरूले गर्दा सबै चिज नराम्रो भन्ने हुन्छ?
यस्तो छ, दुर्गा प्रसाईजीलाई मैले यहीँबाटै अनुरोध के गर्छु भन्दा यो चाहिँ उहाँले दल खोलेर बस्नु भनेको बहुदलीय संसदीय व्यवस्थालाई थाम्नु।